नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रदेश 2 सरकारमा नेकपा माओवादी केन्द्र पनि सहभागी। राउत मन्त्रीमण्डलमा भरत शाह र रुबी कर्ण शपथ लिई सहभागी। एमालेमा देखिएको विवाद र प्रतिपक्षीको गठबन्धनका कारण लुम्बिनी प्रदेश सरकार संकटमा। बल जफ्ती अध्यादेशबाट बजेट ल्याएको भन्दै विपक्षीद्वारा मुख्यमन्त्रीको राजीनामा माग। लगातारको वर्षाका कारण रौतहट स्थित बागमती र लालबकैया नदीमा पानीको बहाव बढ्दै तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन प्रशासनको आग्रह। र निर्माण कार्यको भुक्तानी दिने विषयमा सप्तरीको तिरहुत गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीच विवाद, 2 करोड भन्दा बढी रकम फ्रिज। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 सरकारमा नेकपा माओवादी केन्द्र पनि सहभागी भएको सम्बन्धी समाचारबाट। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मन्त्री परिषद विस्तार गरेका छन्। प्रदेश 2 मा नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री राउतले मन्त्री परिषद विस्तार गरी माओवादीलाई सरकारमा सहभागी गराएका हुन्। शुक्रबार बसेको संसदीय दलको बैठकले गरेको निर्णय अनुसार संसदीय दलका नेता भरत शाहलाई मन्त्रीमा र रुबी कर्णलाई राज्य मन्त्री बनाउने निर्णय भएको हो। महोत्तरी क्षेत्र नम्बर 1 को खबाट निर्वाचित शाह र सप्तरीकी समानुपातिक सांसद कर्णले शपथ लिएका छन्। माओवादीबाट मन्त्री बनेका शाहले आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाएका छन्। प्रदेश 2 सरकारमा नेपाली कंग्रेस यसअघि नै सहभागी भइसकेको छ। उपेन्द्र यादव समूहले महन्त ठाकुर समूहका मन्त्रीलाई हटाएर कंग्रेसलाई 3 मन्त्रालय दिएर जेठ 26 गते सरकारमा ल्याएको थियो। अबको क्रममा लुम्बिनी प्रदेश सरकार संकटमा परेको सम्बन्धी समाचार। एमालेमा देखिएको विवाद र प्रतिपक्षीको गठबन्धनका कारण लुम्बिनी प्रदेश सरकार पनि संकटमा परेको छ। असार 1 गते प्रदेश सभामा पेश भएको लुम्बिनी प्रदेशको आगामी वर्षको बजेट पारित हुन नसकेपछि सरकारले अध्यादेशबाट बजेट ल्याउन बाध्य भएको छ। अध्यादेशबाट बजेट ल्याइए पनि मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्व सरकारको संकट भने टर्न सकेको छैन। एक रिपोर्ट।
सत्ता संकटमा पर्दा चतुरतापूर्वक राजीनामा दिएर पुनर्नियुक्त भएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्व सरकार पुनः संकटमा परेको छ। वैशाख 19 गते संविधानको धारा 168 को 1 अनुसार पुनः नियुक्ति भएका पोखरेल त्यसपछि पनि सुरक्षित भने बन्न सकेका छैनन्। विपक्षी गठबन्धन बनाएका चार दलले पोखरेल सरकारलाई निरन्तर लखेटिरहेका छन्। सरकारको वैधानिकता प्रश्न नहुँदासम्म बजेट पास गर्न नदिने रणनीति बनाएको विपक्षी गठबन्धनले सुरुमा लचक भएको अभिनय गरेको थियो। सरकारलाई प्रदेशसभाबाटै बजेट ल्याउन लगाउने र निर्णयार्थ पेश गर्ने समयमा बहुमतले फेल गराएर सरकारलाई नैतिक संकटमा पार्ने रणनीति गठबन्धनको थियो। तर मुख्यमन्त्री शङ्कर पोखरेलले विपक्षीलाई छक्काउँदै अध्यादेशबाट बजेट ल्याएका हुन्। लुम्बिनी प्रदेश सरकारले मध्यरातमा बजेट अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएकोमा विपक्षीको आपत्ति छ।
संसारमा कहीँ पनि यस्तो अभ्यास आजसम्म भएको छैन। यो वर्षको 78-79 को बजेट एकदम सैद्धान्तिक छलफल भएर मन्त्रीहरूले पनि जवाब दिएर अन्तिम निर्णयार्थ पेश हुने बेलामा सत्ता पक्षीय दलहरू बहिष्कार गरेर बाहिर निस्किए। यो संसारमा एकदम अनौठो घटना भएको छ। प्रतिपक्षहरू त चित्त नबुझेपछि सत्ता सदन बाहिर हुन्छ, त सत्ता पक्ष कहिले पनि सदन छोड्दैन। र आज नौलो घटना भएको छ। मैले यसभन्दा अगाडि 9 गते, यी असार 9 गते नै के भनेको थिएँ भने यो सरकार वैधानिक सरकार नै होइन, अल्पमतमा परिसकेको छ सरकार। तपाईँको बजेट पास गर्ने पनि हामीले नैतिक समस्या छ। अल्पमतको सरकारले पेश गरेको बजेट हामी कसरी पास गर्नु, को राजनीतिक नैतिकताले हामी पारित गर्ने? तब पहिला आफ्नो सरकारको वैधानिकता प्रमाणित गर्नुहोस्, त्यसपछि बजेटको विषयमा हामी छलफल गरौँला। यही हाम्रो बटम लाइन भनेको पेश भएको लगत्तैको जुन बैठक भएको थियो, हाम्रो बटम लाइन यही थियो।
प्रतिपक्ष गठबन्धनले वैशाख 19 गतेदेखि नै यो सरकार अवैधानिक भएको ठहर गरेको छ। प्रदेश प्रमुख मुख्यमन्त्रीको कार्यकर्ता जस्तो गरेर अगाडि बढेको भन्दै आपत्ति जनाएको छ। सत्ता पक्षलाई पटक पटक असंवैधानिक कदम नचाल्न र सदनमा पेश गर्न प्रतिपक्ष गठबन्धनले आग्रह गर्दै आएको थियो। सरकारले बजेट ल्याएर पास गर्ने प्रक्रियामा नगई भागेर जानुले सरकारको कायरता प्रदर्शन भएको प्रतिपक्ष गठबन्धनको आरोप छ। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेलको राजीनामा मागेको छ। प्रदेश सरकारले अध्यादेश मार्फत बजेट जारी गरेपछि रुष्ट भएको विपक्षी गठबन्धनले बलजफ्ती, निरङ्कुश र स्वेच्छाचारी ढंगले सरकार सञ्चालन गर्नुको सट्टा मुख्यमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ।
तपाईहरुले केन्द्रीय राजनीति पनि हेर्नुभयो र प्रादेशिक राजनीति पनि हेरिसक्नुभयो र के मिल्दैन भने बजेट पेश गरेर त्यसपछि चाहिँ त्यसको जवाब दिएर निर्णायक प्रस्तुतको बेलामा बाहिर निक्लिनु भनेको संसारकै भद्दा सरकारी अस्तित्वमा रहेको सत्ताधारी पार्टीको चाहिँ सबभन्दा ठुलो विचलन हो। त्यो गर्नै मिल्दैन। यदि उसले त्योभन्दा अगाडि नै अरू प्रक्रिया, संवाद वा चाहिँ निकाय खोज्नु पर्छ।
उता सरकारले प्रदेशसभामा प्रतिपक्षले बजेट पास गर्न असहयोग गरेपछि अध्यादेश जारी गर्नु परेको बताएको छ। सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले बजेट पारित गर्नका लागि सर्वदलीय छलफल गर्न समय माग गरिए पनि प्रतिपक्ष यसका लागि तयार नभएको बताएको छ।
अब हिजो कति सङ्ख्या थियो थिएन भन्नेतिर हामीले त्यति धेरै त्यसलाई माने मतलब राखेका छैनौँ। किन माने मतलब राखेका छैनौँ भने मैले अघि नै भने अब कानुनी हिसाबले हामी 45 हो, व्यवहारिक हिसाबले 41 हो। 41 हामी पनि हो, उहाँहरू पनि हो। उहाँहरू पनि बहुमत पुग्दैन क्या। बहुमत पुगे त अब सरकारै बनाए भइहाल्यो नि। बहुमत पुग्ने छाँट नदेखेर त अहिलेसम्म सरकार नबनायो हो नि त अर्कोतिर पनि। र अब जहाँसम्म रह्यो चाहिँ अब यो आफ्नो पास नहुने भयो, त्यस कारणले सत्तापक्ष आफैले चाहिँ अब विषयमा उठेर हिँड्यो भन्ने कुराको सत्यता होइन। हामी के चाहन्छौँ भने अब यो दुइटैको भनौँ न बराबरी स्थितिमा आइसके पछाडि स्वाभाविक रूपमा अब सहमतिमै बजेट निर्माण हुँदाखेरि त्यो भोलि कार्यान्वयन गर्न पनि अब सजिलो हुने र त्यसमा प्रतिपक्षको पनि स्वामित्व हुने, यो बजेटमा प्रतिपक्षको पनि स्वामित्व हुने हुँदाखेरि अब त्यो अझ पनि अब कारगर हुन्छ, राम्रो हुन्छ भन्ने उद्देश्यले नै हामी अन्डरस्ट्यान्डिङ गर्न खोजेका हौँ।
83 सदस्यीय लुम्बिनी प्रदेश सभामा सत्तापक्ष र विपक्षका समान 41-41 जना सांसद छन्। सभामुख पूर्णबहादुर घरती माओवादी केन्द्रबाट आएकाले उनको मत विपक्षमा जाने आकलन गरिएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा प्रदेश 2 को रौतहट स्थित बागमती र लालबकैया नदीमा पानीको बहाव बढ्दै गएपछि तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरिएको सम्बन्धी प्रसंग जोड्दैछौँ। लगातारको वर्षाका कारण रौतहट स्थित बागमती र लालबकैया नदीमा पानीको बहाव बढ्दै गएपछि वरपरका बस्तीहरू जोखिममा परेका छन्। नदीमा आएको बाढीका कारण तटीय क्षेत्रका बस्तीहरू डुबानमा पर्न सक्ने जोखिम बढेको छ। सम्भावित डुबान हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय रौतहटले तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले एक सूचना जारी गर्दै बागमती, लालबकैया नदीका साथै जिल्ला स्थित ससाना खोला किनारका बासिन्दालाई सचेत रहन आग्रह गरेका हुन्। लगातारको वर्षाले जिल्लाको पूर्वी किनारमा बागमती र पश्चिममा लालबकैया नदीमा पानीको सतह बढ्ने मौसमविदले बताएका छन्। तटीय क्षेत्रका बासिन्दालाई प्रजीय यादवले सतर्क रहन आग्रह गरेका हुन्। मुसलधारे वर्षाका कारण बागमती, लालबकैया नदी तथा चाँदी लगायतका खोला तथा नदीमा पानीको सतह बढ्दै गएको छ। जिल्लाका नदीहरूमा पानीको सतह बढेपछि जिल्लाको दक्षिणी भेगका गाउँहरू डुबानमा पर्ने गर्दछ। बागमती र लालबकैया नदीमा आउने बाढीको पानी भारतीय बाँधका कारण तत्काल निकास हुन नसक्दा जिल्ला सदरमुकाम गौर, इस्नाथ लगायतका क्षेत्र डुबानमा पर्दै आएका छन्। अब लागौं लुम्बिनी प्रदेशको बाँके स्थित नेपालगञ्ज मेडिकल कलेजका कर्मचारी आन्दोलित भएको समाचारतर्फ।
तलब नपाएको भन्दै बाँकेको नेपालगञ्ज स्थित मेडिकल कलेजका कर्मचारी आन्दोलित भएका छन्। 3 महिनादेखि तलब नपाएको भन्दै बाँकेको नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीहरू आन्दोलित भएका हुन्। कर्मचारी तथा स्वास्थ्य कर्मीहरूले मेडिकल कलेज परिसरमा भेला भई नियमित तलब र कोभिडको जोखिम भत्ता लगायतको माग गरेका छन्। माग पूरा नभए चरणबद्ध आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। कोभिडको समयमा काम गरेका डाक्टर, स्वास्थ्यकर्मी, सफाईकर्मी लगायतले तलब नपाएको बताएका छन्।
कर्मचारीहरू 3 महिनादेखि तलब नपाएको कारणले गर्दा सबैको भित्रसम्म एकदमै धेरै समस्याहरू छ। कसैले भाडा तिरेको छैन, कोही हिँड्दै ड्युटी आइराख्नु भएको छ र खानालाई पनि धेरै गाह्रो भइसक्यो। अस्पताल के अरे कलेजहरूले फी मागेको मागेको छ, स्कुलले फी मागेको मागेको छ, ब्याङ्कले ब्याज मागेको मागेको छ। यस्तो स्थितिमा पनि हामीहरूलाई यहाँबाट आज यति एक महिनाको तलब डिले डिलेमा दिने गरेको थियो, तर योचोटि चाहिँ आज 1 गते भइसक्दा पनि बिल्कुल तलब नदिएको कारणले गर्दा कर्मचारी आफै स्वतःस्फूर्त रूपमा बाहिर निक्लिनु भएको छ। यो आन्दोलन गर्न कन्टिन्यू गर्नुपर्ने बाध्यता भएको छ।
श्रम शोषण गरेर कर्मचारीलाई श्रम शोषण गरेर चाहिँ आफू मोटाउने, कर्मचारीलाई 3 महिनादेखि तलब नदिने, अनि कर्मचारीले कसरी काम गर्छ? त्यही भएर हाम्रो माग भनेको आजको सबै कर्मचारीहरूको माग भनेको चाहिँ आफू आफू ठाउँ ठाउँबाट जागेर आउनु भएको छ। आफ्नो पीडा, श्रम शोषण भएको पीडा, तलब नपाएको पीडा, खाना नपाएको पीडा र हामीले साना साना बच्चाहरू घरमा छोडेर हामीले कति दुःख गरेर यो काम गर्न आएको हुन्छौँ र बच्चाले खाना नपाएको पीडा, भोक भोकै बसेको पीडा, यो पीडा कसले बुझ्दिने त? संस्थाले लाचार संस्था भन्न चाहन्छु म।
कोरोना संक्रमणको जोखिमका बीच घर नगई काम गरेको तर अहिले तलब भत्ता नदिएको भन्दै स्वास्थ्यकर्मी तथा कर्मचारीले गुनासो गरेका छन्। अबको पालोमा प्रदेश 2 को सप्तरीमा फरार प्रतिवादी पक्राउ अभियानमा प्रहरी सक्रिय भएको सम्बन्धी समाचार। पछिल्लो समय सप्तरी प्रहरीले अपराध नियन्त्रण तथा फरार प्रतिवादी पक्राउ अभियानलाई सक्रियता दिएको छ। नियन्त्रणका लागि विभिन्न मुद्दामा अदालतबाट कैद सजाय सुनाइएका फरार प्रतिवादी पक्राउ गर्न सप्तरी प्रहरी सक्रिय भएको हो। अभियान अन्तर्गत प्रहरीले आर्थिक वर्ष 2077-78मा 1000 भन्दा बढी करार प्रतिवादी पक्राउ गरी जरिवाना तथा अवैध मालसामान जफतबाट करिब 4 करोड बढी राजस्व सङ्कलन गरेको छ। प्रहरीले एक वर्षको अवधिमा 1149 जना फरार प्रतिवादी पक्राउ गरेको जनाएको छ। समाजमा आपराधिक प्रकृतिका व्यक्तिबाट अपराधका घटना हुने सम्भावना बढिरहेकाले प्रहरीले फरार अपराधीलाई पक्राउन विशेष अभियान नै चलाएको जनाएको छ। त्यसैगरी प्रहरीले भन्सार छली अवैध रूपमा भित्र्याइएका 3 करोड भन्दा बढी मूल्य बराबरको विभिन्न सरसामान जफत गरी राजविराज भन्सार कार्यालयमा बुझाएको जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब प्रदेश 2 को सप्तरी स्थित तिरहुत गाउँपालिकाको विवादका कारण 2 करोड बजेट फ्रिज भएको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। सप्तरीको तिरहुत गाउँपालिकाका अध्यक्ष तथा प्रमुख प्रशासकीय अधिकृतबीच निर्माण कार्यको भुक्तानी दिने विषयमा विवाद हुँदा 2 करोड भन्दा बढी रकम फ्रिज भएको छ। अध्यक्ष र प्रशासकीय अधिकृतबीच आपसी विवादका कारण कार्यालयको दैनिकी कामकाजका साथै विकास निर्माण कार्यमा समेत प्रभाव परेको छ। गाउँपालिकाका अध्यक्ष हेमन्त कुमार बहडखेर तथा प्रमुख प्रशासकीय अधिकृत रेणुका शाहबीच खटपट हुँदा करिब 2 करोड 50 लाख रुपैयाँ फ्रिज भएको हो। गाउँपालिकाको विभिन्न वडामा सञ्चालित सडक ढलान, माटो ग्राभेल, विद्यालय र मन्दिर भवन निर्माण योजनाको काम बापत दिनुपर्ने भुक्तानी रकम फ्रिज हुँदा सम्बन्धित योजनाको उपभोक्ताहरू मारमा परेका छन्।
तर आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ गर्दा गर्दै हिजो यहाँ आउनुभयो, हामी आउँछौँ आउँछौँ भन्दा भन्दै कहाँबाट फुत्केर भाग्यो। हामी खेद्दा खेद्दै गयौँ राजविराजसम्म, तर मान्छे फेला परेन हजुर, भुक्तानी भएको छैन हजुर।
भनेपछि भुक्तानी भएन। 20 लाखको योजना थियो, कहाँबाट ल्याउनु भयो पैसा काम गर्नलाई?
हजुर, 20 लाखको पैसा कहाँबाट कर्जा उठाएर, ऋण कर्जा काटेर पैसा ल्याएर अनि आज चाहिँ मान्छेहरू टाउको फुटाल्छ, खै हाम्रो पैसा दिनुहोस्।
हमरा सबके कहलकै पहिले घरसँ लऽ कऽ हमरो आरके जे छियै साफे गरीब छियै, मने किछु आवश्यकता नहि छै। ताहिपर 4.5 लाख टाका कर्जा उठा कऽ मन्दिर बना कऽ जतेक कहलकै ओतेक बना कऽ फिट कए देलियै। तकर बाद 10 दिनसँ दौड़ै छियै, आब दिअ सब लेबर मिस्त्री सब जान मारै छै। घर जाइ छियै, घर बाली खाइ लए नहि दै छै।
गारि पढ़ै छै, लेबर मिस्त्री दुआरि पर आबै छै, हमरा कोनो धन सम्पत्ति नहि छै। आ कहलकै मन्दिर बना, अपन गाँवके रहै तऽ बनि गेलियै, भोक्ताइ जनितियै तऽ बनबो नहि करितियै। आ बनि गेलियै, कहलियै बजट देतै, लेकिन अखन तक एको टका नहि देने छै। सब गारि पढ़ै छै, बात कहै छै।
उपभोक्ता समितिको दबाव तथा कार्यालयको कामकाजमा समेत प्रभावित बन्दै गएपछि अध्यक्ष बहडखेरले पत्रकार सम्मेलन गरी प्रशासकीय अधिकृत शाहका कारण समस्या उत्पन्न भएको आरोप लगाएका छन्। अध्यक्ष बहडखेरले सम्पन्न भएका योजनाको पनि उपभोक्ता समितिलाई भुक्तानी नदिएका कारण 2 करोड 50 लाख रकम फ्रिज हुन पुगेको र उपभोक्ता समिति मारमा परेको बताए।
अब हाम्रो गाउँपालिकाको जुन बजेट छ त्यो त छ, अब प्रदेशका बजेट लगभग 2.5 करोड जति होला प्रदेश र केन्द्र मिलाएर।
गाउँपालिका कति छ?
गाउँपालिकाको त होला 4-5 करोड गाउँपालिकाको पनि होला। अब गाउँपालिकाका यस्ता छ धेरै कामहरू चाहिँ चालु अवस्थामा नै छ, त्यसलाई हामी चाहिँ अलियामा नै राखिदिन्छु भनेर विचार गरेका थिएँ। तर गाउँपालिकाको बजेट जुन हाम्रो चाहिँ गाउँपालिकामै रहिरह्यो, अब प्रदेश र केन्द्रका जुन बजेट हाम्रो चाहिँ फ्रिज भएर गएको छ, अब यसमा अब यो त्यो पैसा कसरी आउँछ त हामीलाई?
यता प्रमुख प्रशासकीय अधिकृत शाहले आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै आरोप निराधार रहेको बताएकी छिन्। प्रक्रिया पूरा गरी सम्पन्न भएको योजनाको भुक्तानी नरोकेको दावी गरेकी छिन्। गाउँपालिकामा सञ्चालित निर्माण योजनाका लागि समयमा रकम भुक्तानी नहुँदा स्थानीय मारमा परेका छन्। अब अन्तमा लुम्बिनी प्रदेशको रूपन्देही स्थित कम्बोडिया मन्दिर क्षेत्रमा विभिन्न जातका बोट बिरुवा रोपेको सम्बन्धी समाचार। लुम्बिनी स्थित कम्बोडिया मन्दिर क्षेत्रमा नेपाली र थाइल्यान्डका शुभचिन्तकहरूले विभिन्न जातका बोट बिरुवा रोपेका छन्। वातावरणको संरक्षण गर्ने उद्देश्यले नेपाली र थाई नागरिक मिलेर अमला, लिची, अम्बा, बेल लगायत गरी 175वटा विभिन्न प्रजातिका बिरुवा रोपेका छन्। थाई राज्यकी बिहार लुम्बिनी सुवर्णभूमि फाउन्डेसनको आयोजना तथा लुम्बिनी विकास र थाई र नेपालीहरूको सहयोगमा वृक्षारोपण गरिएको हो। रोपिएको बिरुवालाई थाई बिहार र सुवर्णभूमि फाउन्डेसनले हेरचाह गरी हरित क्षेत्रलाई सुन्दर बनाउँदै लैजाने थाई बिहारका प्रमुख भिक्षु सुफत कितिवनले बताएका छन्। वृक्षारोपण अघि थाई भिक्षुहरूले बुद्ध वन्दना गरेका थिए। कार्यक्रममा थाई बिहार प्रमुख सुफतले हरित क्षेत्र प्रदान गरेकोमा लुम्बिनी विकास कोषलाई वृक्षारोपणमा सघाएका थाइल्यान्डका उपासिका खामोवान चिन्डुमपोरन सहित सम्पूर्ण व्यक्तित्व र कार्यक्रम संयोजक चेतन पन्तलाई धन्यवाद दिएका थिए। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रदेश 2 सरकारमा नेकपा माओवादी केन्द्र पनि सहभागी। राउत मन्त्रीमण्डलमा भरत शाह र रुबी कर्ण शपथ लिई सहभागी। एमालेमा देखिएको विवाद र प्रतिपक्षीको गठबन्धनका कारण लुम्बिनी प्रदेश सरकार संकटमा। बलचफ्ती अध्यादेशबाट बजेट ल्याएको हो भन्दै विपक्षद्वारा मुख्यमन्त्रीको राजीनामा माग। लगातारको वर्षाका कारण रौतहट स्थित बागमती र लालबकैया नदीमा पानीको बहाव बढ्दै तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन प्रशासनको आग्रह। र निर्माण कार्यको भुक्तानी दिने विषयमा सप्तरीको तिरहुत गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीच विवाद, 2 करोड भन्दा बढी रकम फ्रिज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।